सम्पूर्णमा नमस्ते। आज चाहिँ म रहेको छु पोखरा वडा नम्बर 9 स्थित पृथ्वी चोकमा रहेको बस अन्तर्गत पर्ने सहारा बाल प्रावि आधारभूत विद्यालयमा रहेका छौँ र आज यहाँ चाहिँ हुन गइरहेको कार्यक्रम के रहेको छ भने एलजी एसोसियसन युकेको सहयोगमा सहारा बाल प्राविलाई 5 थान कम्प्युटर हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा
अध्ययनरत विद्यार्थीहरूको शैक्षिक गुणस्तर उन्नतिका लागि सहयोग स्वरूप प्रविधि मैत्री शैक्षिक सामग्री 5 थान कम्प्युटर हस्तान्तरण कार्यक्रममा हामी जोडिने अनुमति चाहन्छौँ र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमको औपचारिक खण्डतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु र कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय विक्रम थकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो कार्यक्रमलाई स्थान दिनुहुने पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जनप्रतिनिधि विकासप्रेमी युवा नेता दिपेन्द्र मर्सानीज्यूलाई प्रमुख अतिथिको आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा यस आजको कार्यक्रमको सहयोगी संस्थालाई समन्वय गर्ने समन्वयकारी संस्था एलजी एसोसिएसन नेपालका अध्यक्ष आदरणीय डम्बरजङ गुरुङज्यूलाई विशेष अतिथिको आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा एलजी एसोसिएसन नेपालका वरिष्ठ सल्लाहकार समाजसेवी आदरणीय सुनिल गुरुङज्यूलाई पनि विशेष अतिथिको आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा यस विद्यालयका निवर्तमान संयोजक समाजसेवी पोखरा महानगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधि आदरणीय नन्दराम गिरीज्यूलाई पनि अतिथिको आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विद्यालयका सल्लाहकार सहयोगी संस्था सहारा क्लब पोखराका अध्यक्ष केशवराज बरालज्यूलाई पनि अतिथिको आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा विद्यालयका सल्लाहकार विष्णुप्रसाद सुवेदीज्यूलाई पनि अतिथिको आतिथ्य निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विद्यालयका प्रधानाध्यापक आदरणीय लोचना कुमारी अधिकारीज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विद्यालयका व्यवस्थापन समिति पदाधिकारीज्यूहरू सुशील लामिछानेज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा व्यवस्थापन समिति सदस्य ठाकुर प्रसाद काप्रीज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा व्यवस्थापन समिति सदस्य रामु बस्नेतज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा व्यवस्थापन समिति सदस्य शिक्षक प्रतिनिधि रुद्रबहादुर कार्कीज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु।
उनीहरू फोटो कि भिडियो
त्यसै गरी यसै विद्यालयका सहयोगीदाता समाजसेवी सनराज ड्राइभिङ इन्स्टिच्युटका सञ्चालक राजु लालचन्दज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु।
हुन्छ, म मिलाउँछु फोटो म यहाँबाट आउँछु।
सोही कार्यक्रमका सहयोगीदाता राजकुमार गुरुङ अर्जुनज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाजसेवी एनआरएन युकेका पूर्व अध्यक्ष सहारा क्लब पोखराका मानर्थ सदस्य मुखेन्द्र गुरुङज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा सहयोगीदाता समाजसेवी ध्वजबहादुर गुरुङज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा रामबजार सोसाइटी युकेका संस्थापक अध्यक्ष राम गुरुङज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा सहारा युकेका ज्ञान गुरुङज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा सहारा युकेका जयप्रकाश गुरुङज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामा टुसा रेस्टुरेन्टका संस्थापक अरुण तमुज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सहारा क्लब पोखराका पूर्व अध्यक्ष बसपा टोल विकास संस्थाका अध्यक्ष आदरणीय जो सहयोगी समन्वयकर्ता पनि हुनुहुन्छ आदरणीय केशव बहादुर थापाज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सहारा क्लब पोखराका निवर्तमान अध्यक्ष हरिराम गुरुङ सुरजज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सहारा क्लब पोखराका कोषाध्यक्ष विनु राणाज्यूलाई पनि आतिथ्यको निमित्त हार्दिक अनुरोध गर्दछु। सोही क्रममा सहारा क्लब पोखराका सहकोषाध्यक्ष अशोक लालचन्दज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सहारा क्लब पोखराका कार्यसमिति सदस्य रोजिना गुरुङज्यूलाई पनि आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सहारा क्लब पोखराकै कार्यसमिति सदस्य अमर राज भण्डारीज्यूलाई पनि आतिथ्यका निमित्त सविनय अनुरोध गर्दछु। यसै क्रममा सहारा क्लब पोखराकै कार्यसमिति सदस्य विष्णु गुरुङज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य विकास आनन्दज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहारा क्लब पोखराका पूर्व कार्य समिति सदस्य रविन श्रेष्ठज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। र हाम्रो विद्यालयलाई विभिन्न समयमा फोटोग्राफी भिडियोग्राफीद्वारा सहयोग गर्नुहुने रक्ष फोटोग्राफीका सञ्चालक रक्ष गुरुङज्यूलाई पनि आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। म पुनः यहाँ आसन ग्रहणमा केही त्रुटि भएकोमा क्षमा माग्दै एलजी एसोसिएसन नेपालका सदस्यज्यूहरू मोहन थापा, मनिष थापा, नसिब गुरुङ र कृष्ण पौडेलज्यूलाई पनि अतिथिको आतिथ्यका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई खादासहित स्वागत गरिदिनु हुन सहकर्मी शिक्षक आदरणीय शान्ति सुवेदी बराल म्यामलाई विनम्र अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापक आदरणीय लोचना अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी समानुपातिको समन्यायको एउटा पद्धतिमा छौँ, तर पनि जहाँ अभाव छ त्यसलाई उठाउनको निम्ति मेहनत गर्नुपर्छ। यो मेहनत हाम्रो तर्फबाट भएको छ। विद्यालय व्यवस्थापन समितिको तर्फबाट प्रतिनिधित्व गर्नुहुने श्रद्धेय विक्रम थकालीज्यूले गर्नुभएको छ र यसको परिणाम पनि देखिसकिएको छ, जसले गर्दा उहाँले राष्ट्रिय शिक्षा पुरस्कार जस्तो अत्यन्त महत्त्वपूर्ण पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। फेरि पनि म ताली बजाएर अनुमोदन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई यो विद्यालयमा स्वागत गर्न पाउँदा म आफै अत्यन्त खुसी छु र हिजोका दिन सम्झिँदै आज यो अवस्थामा उभिन पाउँदा मेरो पनि केही योगदान छ भन्ने कुरामा म आफूलाई गर्व लागिरहेको छ। यस कार्यक्रम छोटो कार्यक्रमपछि हामीले सानो जलपानको कार्यक्रम आयोजना गरेका छौँ। विद्यालयमा भएको साधन स्रोतबाट हामीले जे सक्छौँ त्यो गरेका छौँ। त्यसलाई।
छ र उक्त कार्यक्रमलाई हस्तान्तरण गरिदिनु हुनका निमित्त कार्यक्रमका विशेष अतिथि एलजी एसोसिएसन नेपालका अध्यक्ष डम्बरजङ गुरुङ, त्यसै गरी एलजी एसोसिएसन नेपालका वरिष्ठ सल्लाहकार सुनिल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र उक्त सामग्री ग्रहण गरिदिनु हुन विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विक्रम थकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ त आउनु।
उहाँहरूको यो पुनित कार्यलाई
अतिथि एलजी एसोसिएसन नेपालका अध्यक्ष डम्बरजङ गुरुङज्यू, प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र यस विद्यालयका व्यवस्थापन समितिका सल्लाहकार सदस्यज्यूहरू, प्रधानाध्यापकज्यूहरू एवं शिक्षक शिक्षिका एवं विद्यार्थी भाइ बहिनीहरू, एलजी एसोसिएसन नेपालका सदस्य भाइहरू, म सम्पूर्णमा मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र आज एलजी एसोसिएसन नेपालको समन्वयद्वारा एलजी एसोसिएसन युकेको सहयोगमा 5 थान कम्प्युटर हस्तान्तरण सहयोग भइसकेको छ र यस एलजी एसोसिएसन नेपाल 2069 सालमा गठन भएको र हाम्रो युवाहरूको पोखरामा छरिएका युवाहरूको भेलाले हाम्रो डम्बरजङ गुरुङको नेतृत्वमा 2069 सालमा यस क्लबले चाहिँ आफ्नो दर्ता भई विधिवत रूपमा फुटबल क्लबको रूपमा दर्ता भयो र यस क्लबले स्वास्थ्य, शिक्षा, सामाजिक क्षेत्रहरूमा विशेष गरी फुटबलमा यसले योगदान पुर्याउँदै आइरहेको छ। यस क्लबको शाखा विदेशमा पनि छ, जस्तै हङकङ, युके, जापान, अस्ट्रेलिया र हङकङले दर्जनौँ पटक चाहिँ सांस्कृतिक हरेक वर्ष एलजी नाइट गर्दै आइरहेको छ र प्रथम पटक युके एलजी फ्यामिलीले अहिले एलजी फिस्ट युके 29 जुनमा भव्यताका साथ सम्पन्न गरेको छ र यसभन्दा अगाडि अस्ट्रेलिया एलजी परिवारले पनि सांस्कृतिक कार्यक्रम गरिसकेको छ र अब निकट भविष्यमा जापानमा पनि गर्दैछ। त्यसबाट बचेको रकमहरू सामाजिक क्षेत्रमा सहयोग गर्दै आइरहेको छ र हरेक वर्ष गर्ने उनीहरूले बाचा दिइरहेको छ। र चाहिँ एलजी एसोसिएसन नेपालले विगत बाढी पीडित होस्, चाहे भूकम्पमा होस् र अस्ति भर्खरै काउखोलामा भएको बाढी पीडितले क्षति पुगेका घर त्यहाँका बासिन्दाहरूलाई खाद्यान्न सहयोग पनि गर्दै आइरहेको छ। र हाम्रो एलजी फेस्टका युकेका संयोजक राजेन्द्र गुरुङ, उसलाई एलजी कान्छा भन्छ, उसले चाहिँ नि पोखरामा चाहिँ नि शिक्षा क्षेत्र र यो वृद्ध आश्रमहरूमा सहयोग गर्नु पर्यो सोल्टी भनेर हाम्रो अध्यक्ष र मलाई भन्नुभएको थियो। त्यसै अनुरूप यस विद्यालयमा चाहिँ यो कम्प्युटर हस्तान्तरण गर्नमा हाम्रो एलजी एसोसिएसन नेपालका अध्यक्ष डम्बरजङ गुरुङ लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस मैले प्रस्ताव राखेर उहाँहरू सहमत हुनुभयो र मैले पनि यो स्कुलको कार्यक्रममा धेरै पटक चाहिँ भाग लिएँ र मैले आफैलाई यो स्कुलको मूल्याङ्कन गर्दै आइरहेको थियो। मैले मूल्याङ्कन गर्दा यो स्कुललाई मैले 100को 100% पाएँ। त्यही अनुरूप पनि यस स्कुल व्यवस्थापन समितिको अध्यक्षले राष्ट्रिय शिक्षक पुरस्कार पनि हासिल गर्यो। निकट भविष्यमा हामीले यस स्कुल विद्यालयलाई हामीले फेरि सहयोग गर्ने बाचा गर्दछु। मेरो बुवा पनि करिब 14-15 महिना भयो बितेर जानुभयो। उहाँको स्मृतिमा अर्को चैत दोस्रो पुण्यतिथिमा हामी फ्यामिली सल्लाह गरेर हजुरदेखि नै गरेर यहाँको आवश्यकता के हो हाम्रो व्यवस्थापन समितिको अध्यक्ष विक्रमजीलाई सोधेर हामी चाहिँ फेरि यहाँहरू माझ फेरि सहयोग गर्न आउनेछु भन्दै अन्तमा यस स्कुलको चाहिँ भविष्यको उज्जवल कामना गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रमका सभाध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विक्रम थकालीज्यू, आजको विशेष गरेर एउटा मनमुटुलाई गाँस्न आउनुभएका आदरणीय एलजी एसोसियसन युके नेपालका संयोजक भूमिका खेल्ने आदरणीय डम्बरजङ गुरुङज्यू, यसलाई समयकर्ता भूमिका खेल्ने आदरणीय मेरा दाई सुनिल दाई, यसरी सहारा क्लबका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सहारा क्लबका साथीहरू, यसै गरी एन्फा कास्कीका अध्यक्षज्यू र सम्पूर्ण शिक्षक शिक्षिका र भाइ बहिनीहरूलाई यो राम्रो मनमा राम्रो दिन, आज सोमबारको दिन तपाईँहरूलाई वडा नम्बर 9 र यस विद्यालयको तर्फबाट म पनि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यताको माइकको भोल्युम बढाउनु न। ओ सर, माइकको भोल्युम बढाउनु। ठिक छ, ठिक छ, ठिक छ। भयो भयो भयो।
खुसी पनि लाग्छ, हामी समाजप्रति उत्तरदायित्व पुरा गर्नुपर्छ र हामी जनप्रतिनिधि भइराख्दाखेरि यो कार्यक्रम एउटा शिक्षा स्वास्थ्यलाई विशेष प्राथमिकता राखेर हामी कुरा गर्छौँ र त्यो हामी व्यवहारमा देखाउनुपर्छ भनेर सुरुवाती चरणबाटै गरेका छौँ। र यो विद्यालय म्याडमले आज एउटा कुरा भन्न बिर्सिनु भयो रहेछ, म्याडमको सापटुले कहाँ हुनुहुन्छ म्याडम चाहिँ सबै भन्नुभयो कहाँ हुनुहुन्छ, जहिले पनि उहाँले भनिन्छ एउटा बजार एरियाको सबभन्दा कर्णाली भनेर। यसो सोचेँ किन कर्णालीलाई राम्रै ठाउँ राजधानी बनाउँछु भनेर हामी सुरुवात लियौँ। यो राजधानी बनाउन विभिन्न राम्रा सहयोगी गर्नेहरू मनहरू आज जोडिन गए। यो मन जोडिनेमा आज एलजी एसोसियसन युकेका जुन साथीहरूले आज सहकार्य गर्नुभएको एउटा राम्रो इट्टा थप्नुभएको छ, यसको लागि तपाईँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। यो मन जोड्दाखेरि आज यी बालबालिका विगतमा अघि म्याडमले भने जस्तै विक्रम दाई यहीँ हुनुहुन्थ्यो, मैले धेरै उहाँलाई रिक्वेस्ट गरेपछि दाई तपाईँ बस्दिनु, मैले 6 महिना कुर्यो, राम्रो मान्छे ल्याउनलाई कुर्नु पनि पर्दो रहेछ, कुरेँ, त्यसको नतिजा देखिँदैछु। र आज यो काम गर्दै जाँदाखेरि कहिले कहिले भावुक पनि लाग्छ, मैले के काम गरेँ गरेन आफ्नो ठाउँ छैन। जब यो बालबालिकाहरू भविष्यमा राम्रो एउटा देशको कर्णधार बन्छ, त्यतिखेर यो किबोर्डमा चलाएका सिकेका कुराहरूले अवश्य पनि एलजी एसोसिएसन युकेलाई सम्झिनेछ। जुन यो पाइतालाहरू उहाँले औँठाहरू सिकाएका नरम औँलाहरूले यो राज्यलाई दिनुपर्ने, राज्यलाई सेवा गर्ने कुराहरूमा आफ्नो भूमिका निर्वाह गर्नेछ। अवश्य पनि यी कम्प्युटर र यो किबोर्डले अवश्य पनि सम्झिनेछ भन्ने मैले आदरणीय युकेका साथीहरूलाई पनि मनैदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अवश्य पनि जुन तपाईँहरूले शिक्षा क्षेत्रमा लगानी गर्नुभएछ, आफ्नो सामाजिक उत्तरदायित्व गरेर जुन समाजप्रति सङ्घ संस्था भएपछि र समाजप्रति आफ्नो उत्तरदायित्व पुरा गर्नुपर्छ, जुन आदरणीय सुनिल दाईले भन्नु सक्नुभएछ, विभिन्न क्रियाकलापबाट, विभिन्न कन्सर्ट गरेर, विभिन्न सामाजिक क्रियाकलाप गरेर, विभिन्न माध्यमबाट कसरी हुन्छ आफ्नो ठाउँलाई राम्रो बनाउनुपर्छ भनेर जुन एलजी एसोसिएसनले सुरुवात गरेको छ, यो सुरुवातलाई हामी एक्सेप्ट गर्दै यस्ता कार्यक्रमले हामीलाई पनि केही यस्ता सङ्घ संस्थालाई सहकार्य गर्न मन लाग्छ। मैले आदरणीय जुन एलजी एसोसिएसनका आदरणीय डम्बरजङ गुरुङ हुनुहुन्छ, आउनुहोस् तपाईँ हामी वडा नम्बर 9 गर्ने क्रियाकलापमा अब तपाईँ र हामी सहकार्य पनि गर्नुपर्छ। अब चाहिँ हामी अरूसँग माग्ने मात्र होइन, अरू ठाउँमा हामी बोल्ने मात्र होइन, तपाईँले पनि केही गर्ने, हामीले पनि के गर्नुपर्छ। अब चाहिँ समाजमा सहकार्य गर्नुपर्छ, राम्रो चिज बनाउन सकिन्छ। आज हामीले कोठा बनायौँ, सबै बनायौँ, एउटा कम्प्युटरको आवश्यकता थियो, तपाईँले सहकार्य गर्नु, यो नि राम्रो कुरा। यसै गरेर प्रत्येक चिजमा हामी सहकार्य गरौँ। यो भयो भने अवश्य पनि नेपालको मुहार, आफ्नो ठाउँको मुहार फेर्न सकिन्छ जस्तो लाग्छ मलाई, र सकिने क्रियाकलाप पनि लाग्छ। यसै गर्दाखेरि आज सबै भाइ बहिनी विगतमा अघि आदरणीय सुनिल दाईले भनिसक्नु भएको छ, यी बालबालिका तपाईँ 5-6 वर्ष अगाडि आउँदाखेरि यी भाइ बहिनीको अनुहारमा यस्तो चिज चमक देख्नुहुन्थेन होला। आज तपाईँ आउँदाखेरि केही न केही मात्रामा परिवर्तन भएको देख्नुहुन्छ होला। सबैको अनुहार हँसिलो देख्नुभएको छ। सम्पूर्ण तपाईँ जस्ता मन भएका सङ्घ संस्थाले पनि सहयोग गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसले गर्दाखेरि अन्तमा जुन आज तपाईँले सहयोग गर्नुभएछ, सहकार्य गर्नुभएछ, सबैलाई मनैदेखि जुन यो एलजी एसोसिएसन युकेलाई मनैदेखि धन्यवाद दिँदै आजको जुन समयका भूमिका खेल्ने आदरणीय जम्मरजङ गुरुङ, यसै गरी आदरणीय दाई मेरो सुनिल दाईलाई मनैदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रममा तपाईँहरू पनि सहभागी भएर सम्पूर्ण सहभागितालाई वडा नम्बर 9 र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको निवेदन गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुन कार्यक्रमका विशेष गरी विशेष अतिथि एलजी एसोसिएसन नेपालका संस्थापक अध्यक्ष जो आजको कार्यक्रमको समन्वयकारी संस्था थियो उहाँका अध्यक्ष डम्बरजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको समन्वयकारी संस्थाका वरिष्ठ सल्लाहकार समाजसेवी आदरणीय सुनिल गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु र प्रदान गरिदिनु हुन कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस विद्यालयका शिक्षक सुदीप कोइराला सर। एलजी एसोसिएसन नेपालको समन्वयमा एलजी एसोसिएसन युकेको सहयोगमा कम्प्युटर हस्तान्तरण कार्यक्रमका आजका प्रमुख आकर्षक व्यक्तित्व पोखरा महानगरपालिका वडा नम्बर 9 का युवा नेता समाज सेवा सामाजिक व्यक्तित्व आदरणीय अध्यक्ष दिपेन्द्र मर्सानीज्यू र आजका प्रमुख आकर्षक व्यक्तित्व यो जुन मुख्य भूमिका खेली युकेबाट बच्चाहरूलाई कम्प्युटर हस्तान्तरण गर्ने मुख्य भूमिका खेल्ने एलजी एसोसिएसन नेपालका अध्यक्ष डम्बरजङ गुरुङज्यू र त्यसको साथसाथै एलजी एसोसिएसन नेपालका वरिष्ठ सल्लाहकार सुनिल गुरुङज्यू र आज यहाँ उपस्थित हुनुभएका धेरै सेक्टरका व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। ठुल्ठुलो हिसाबले सबैजना स्थापित भइसक्नु भएको छ। म समय पनि अलि धेरै गएको हुनाले एकमुष्ट रूपमा सम्पूर्णलाई यथास्थानमा जुन आसन गरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म सम्बोधन गर्न चाहन्छु र उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। विद्यालयको बारेमा म्याडमले बोलिसक्नुभयो। हाम्रो विद्यालय कस्तो स्थितिमा थियो र आज हामी यसलाई कुन स्थितिमा पुर्याउँदैछौँ भन्ने र वास्तवमा त्यो विद्यालयको उन्नति र प्रगतिमा सबैको चासो र एउटा सहयोग प्राप्त भयो भने पक्कै पनि हामीले छोटो समयमा विद्यालयमा चाहिने अत्यधिक शिक्षाको क्वालिटीलाई बढाउने, गुणस्तर बढाउनलाई चाहिँ चाहिने भौतिक संरचनादेखि शैक्षिक सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ भन्ने हामीले धेरै कार्यक्रमबाट पनि त्यो एउटा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। र आज पोखरा महानगरपालिका वडा नम्बर 9 जुन यो विद्यालयको एउटा संरक्षकको रूपमा हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो विद्यालयलाई पाइला पाइलामा सहयोग गर्नुभएको छ भने त्यसको साथसाथै आज यो विद्यालयलाई सबै सेक्टरबाट विभिन्न सङ्घ संस्था हुन्छ अथवा व्यक्तिगत रूपमा सहयोग प्राप्त गरेर आज हामीले हाम्रो विद्यालयको उन्नति र प्रगति गर्न सकिरहेका छौँ जस्तो मलाई लाग्छ। र आज जुन हाम्रो बाबु नानीहरू यो विद्यालयमा अध्ययन गर्ने बाबु नानीहरूलाई पनि हामीले धेरै कुराहरू उनीहरूलाई उपलब्ध गराउन सकिरहे जस्तो मलाई लाग्छ। किन भन्दा हामीले त्यो एउटा पहल गऱ्यौँ र यसमा हातमा हात जोड्ने सङ्घ संस्था र व्यक्तिहरू प्राप्त भयो। र आज म यो विद्यालयमा छिर्दाखेरि धेरै कुराहरूको चाहिँ समस्याहरूमा चाहिँ हामीले देखेपछि एउटा गुहार्ने क्रम सुरु भयो र हामीलाई त्यो प्राप्त पनि हामीलाई चाहिँ डोनरहरूबाट भइरहेको छ। यही क्रममा जस्तो हामीलाई हाम्रो विद्यालयमा अब यो अहिलेको शिक्षा भनेको गुणस्तरीय प्रविधिमैत्री शिक्षा भनिन्छ र हामीले हाम्रो विद्यालयमा एउटा 6वटा कम्प्युटरले हामीले विद्यालय सञ्चालन गरिराखेका थियौँ। त्यो पनि सबै डोनरको भरमा। हामीले आफ्नो विद्यालयले अलि खरिद गर्न हामीसँग आर्थिक स्रोतहरू त्यति छैन र त्यही क्रममा हाम्रो बाबुहरू नानीहरू एउटा कम्प्युटरमा 6-7 जना यसरी शिक्षा लिइरहेको थियो र शिक्षकलाई पनि त्यो पढाउन अलिक गाह्रो भइरहेको थियो। र त्यही प्रसङ्गमा त्यहाँ हेर्न जाँदा अलिक कस्तो कस्तो लागिराख्ने, अब तर के गर्ने, जति लाग्यो भने अब जे कुरा नि आर्थिकले गर्दो रहेछ। अब त्यो कम्प्युटर तुरन्त किनेर लिएर आइहालौँ भने नि त्यो आर्थिक समस्याले गर्दा अलिकति हामी सक्षम हुन सकेनौँ। र यही क्रममा ठ्याक्कै यस्तो एउटा अब ढुङ्गा खेद्दाखेरि देउता मिले जस्तो भयो। हाम्रो चाहिँ एलजी एसोसियसन नेपालको चाहिँ समन्वयमा हाम्रो स्पेसली डमरजङ भाइ र सुनिल गुरुङज्यू अघि नै उहाँले धेरै कुराहरू बोलिसक्नुभयो उहाँको यो स्कुलको आगमनमा। अनि यो कुरा आइसकेपछि मलाई ठ्याक्क एउटा टच गर्यो। अनि यो खालको कम्प्युटर तपाईँहरूले यति सहयोग गरिदिनु भयो भने पक्कै पनि हाम्रो बाबु नानीहरूले यो शिक्षामा चाहिँ अलिकति आफ्नो क्वालिटी बढाउन सक्छ होला जस्तो लाग्यो। र मैले त्यो कुरा राख्ने बित्तिकै पक्कै पनि उहाँहरूले चाहिँ यसलाई एग्री गर्नुभयो। र विशेष आज यो जुन एउटा चाहिँ एलजी एसोसियसन युके को चाहिँ यो जुन एउटा एलजी फेस्ट भन्ने यो जुन 28मा एउटा युकेमा चाहिँ एउटा साङ्गीतिक कार्यक्रमहरू उहाँहरूले गर्नुभएको थियो। यसको कोअर्डिनेटर राजेन्द्र गुरुङ कान्छा भाइ हुनुहुन्छ। उहाँ चाहिँ नेपालको चाहिँ एलजी एसोसियसन नेपालको फाउन्डर पनि हुनुहुन्छ। उहाँ एकदमै सामाजिक व्यक्तित्व। मलाई याद छ आजभन्दा 5-6 वर्ष अगाडि पनि उहाँकै कोअर्डिनेटमा हामीले सहारा एकाडेमीलाई र मलाई जहाँसम्म लाग्छ वृद्धाश्रममा म त्यतिखेर एउटा कार्य समितिमा पनि थिएँ, पोखरा वृद्धाश्रममा पनि करिब करिब 3-4 लाख रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ। र यस्तो सामाजिक व्यक्ति, यति चाहिँ मनको धनी, र उहाँले ठ्याक्कै यो कुरा गर्ने बित्तिकै ल हुन्छ भन्नुभयो। र यसरी किन भन्दाखेरि आज यो एउटा चाहिँ विद्यालयलाई फेरि सहयोग गर्न उहाँ तत्पर हुनुभयो। र यसमा एलजी एसोसियसन युके परिवार सबैजनाले चाहिँ यो विद्यालयलाई चाहिँ एउटा यहाँको सिफारिसमा, मैले भनिसिधै नेपालको सिफारिसमा यो चाहिँ एउटा छनौट पर्दाखेरि मलाई एकदम खुसी लाग्छ। र म विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट स्पेसली म चाहिँ एलजी एसोसियसन युके परिवारलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन यो एलजी फेस्ट कार्यक्रममा चाहिँ कोअर्डिनेटर गर्न हुने हाम्रो नेपालका फाउन्डर, एलजी एसोसियसन नेपालका फाउन्डर राजेन्द्र गुरुङ कान्छा भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो एलजी फेस्ट यति चाहिँ सफलताका साथ त्यो कार्यक्रम त्यहाँ सम्पन्न भयो, त्यो सफलता प्राप्त गर्नमा पक्कै पनि त्यो दर्शकहरूको ठुलो एउटा माया, सद्भाव र उपस्थिति हुन्छ। जुन त्यो दर्शकहरूको त्यहाँ त्यति अपार एउटा उपस्थित भएर यो फेस्टलाई जुन सफल पार्नुभयो र आज उहाँहरूले काटेको टिकटबाट यसरी नेपालमा पनि एउटा सोसियल काम गर्ने एउटा चाहिँ आयोजकले जुन एउटा चाहिँ प्रयत्न गर्नुभयो र म त्यो सम्पूर्ण तमाम त्यो दर्शकहरूलाई पनि म आज यो विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै त्यो फेरि एलजी फेस्ट कार्यक्रम सफल पार्नमा जुन नेपालबाट गएको कलाकारहरू, जुन कलाकारहरूले त्यहाँ चाहिँ कति आफ्नो चाहिँ भोलिन्टियर रूपमा चाहिँ त्यहाँ सायद त्यो कार्यक्रम पनि गर्नुभयो होला र त्यो कलाकारहरूप्रति पनि म चाहिँ विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु। मलाई आशा एवं विश्वास छ नेपालमा अहिले एलजी एसोसियसन नेपालले धेरै सामाजिक कार्यहरू उहाँहरूले गरिराख्नु भएको छ र अर्को एउटा चाहिँ नेपाली फुटबलमा अहिले एउटा गण्डकी प्रदेशबाट मलाई थाहा छ अस्ति मात्रै एन्फा प्रेसिडेन्ट कपमा चाहिँ उहाँहरू चाहिँ छनौट भएर गण्डकी प्रदेशको चाहिँ एउटा चाहिँ पार्टिसिपेन्ट भएर अब एन्फा प्रेसिडेन्ट कप खेल्न जाँदै हुनुहुन्छ। म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट पनि म एलजी एसोसियसन नेपाललाई एन्फा प्रेसिडेन्ट कपमा चाहिँ विजेताको चाहिँ अग्रिम म चाहिँ शुभकामना पनि दिन चाहन्छु र उहाँहरूले धेरै लगानी गर्नुभएको छ फुटबलमा र साथसाथै सामाजिक क्षेत्रमा पनि धेरै काम गर्नुभएको छ। यसको पूर्ण सफलताको र यसरी नै उहाँहरूको चाहिँ अग्र आफ्नो कार्यक्षेत्र अगाडि बढाउन चाहिँ सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र आज हामीले एउटा छोटो यो कार्यक्रम यहाँ सञ्चालन गऱ्यौँ र वास्तवमा मैले धेरै सहयोगीहरूलाई धन्यवाद दिनुपर्छ। करिब करिब हामीले यो 1.5-2 वर्षको पिरियडमा हामीलाई यति सहयोगी हातहरू आउनुभयो, हामीले त्यो सहयोग यति पारदर्शी ढङ्गले लियौँ र पारदर्शी ढङ्गले देखायौँ र त्यसरी आज सहयोगी हातहरू दिन प्रतिदिन बढिरहेको छ। मलाई विश्वास छ अझ यस्तो सहयोगी हातहरू दिन प्रतिदिन बढ्ने विश्वास म व्यक्त गर्न चाहन्छु र यहाँहरूले अझ यसलाई सहयोग गरिदिनु हुन पनि म चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आज जुन यो हामी यो कम्प्युटर हस्तान्तरण कार्यक्रममा विशेष म चाहिँ नेपालको तर्फबाट हाम्रो एलजी एसोसिएसनका अध्यक्ष डम्बरजङ गुरुङजीले र हाम्रो वरिष्ठ सल्लाहकार सुनिल गुरुङजीले जुन पहल गर्नुभयो र जुन नेपालकै एलजी एसोसिएसनको परिवारले यसलाई एउटा ठुलो यो विद्यालयलाई सहयोग गर्ने भूमिका खेल्नुभयो, म यसको लागि पनि मेरो व्यक्तिगत तर्फबाट विद्यालयको तर्फबाट सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब म धेरै नबोलिकन विद्यालयको उन्नति र प्रगतिमा पक्कै पनि यस्तो सहयोगी हातहरू हामीलाई प्राप्त भयो भने हाम्रो विद्यालयले दिन 2 गुणा रात 4 गुणा प्रगति गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। किन भन्दा हामी यहाँ सबैजना एउटा भोलिन्टियर रूपमा हामी आबद्ध छौँ। हामीले हाम्रो बाबु नानीहरूको पढाइमा जुन शिक्षकहरूले यति राम्रो मेहनत गर्नुभएको छ, जुन खालको रिजल्ट विद्यालयले प्राप्त गरेको छ, त्यो विद्यार्थीहरूको उन्नति र प्रगतिमा जुन शिक्षकहरूले गएर खेलेको भूमिकाप्रति पनि म सम्पूर्ण शिक्षकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यसरी नै हाम्रो विद्यालयको उन्नति र प्रगति हुन सकोस् भन्ने पनि शुभकामना दिँदै अन्तमा म जुन यो कम्प्युटर हस्तान्तरण कार्यक्रममा मुख्य भूमिका खेल्ने आदरणीय एलजी एसोसियसन नेपालका फाउन्डर र एलजी फेस युकेका कोअर्डिनेटर राजेन्द्र गुरुङलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजका यो प्रमुख अतिथिज्यूलाई पनि आफू यति व्यस्त हुँदा पनि हामीलाई यो समय दिएर यतिको चाहिँ हौसला दिने काम गरिदिनु भयो। म उहाँलाई लगायत सम्पूर्ण उपस्थित आदरणीय मैले धेरै अग्रज दाईहरू पनि देखिरहेको छु यहाँ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै र यो विद्यालयलाई आज यो ठाउँमा पुर्याउने सहारा क्लब पोखराका अध्यक्षज्यू, निवर्तमान पूर्व सबै टिमै हुनुहुन्छ यहाँ होइन। आज सहारा क्लबले यसलाई स्थापनादेखि यहाँसम्म सहयोग गर्नुभएको छ। यो सम्पूर्ण टिमलाई म चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय सहारा बाल आधारभूत विद्यालय।